हेलो एभ्रिवान, नमस्ते, welcome back to Gurung Eating channel. यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ र आज पनि म फेरि आइसकेको छु एकदमै मिठो मुकबाङका साथ। र तपाईँले देख्न सक्नुहुन्छ मसँग चाहिँ एकदमै धेरै खाना रहेको छ। खाना एकदमै धेरै छ है यो चाहिँ है। अनि यहाँ रहेको छ कुखुराको टाउको, कुखुराको खुट्टा अनि कुखुराको पुट्ठो। Everything is about chicken. अनि यहाँ रहेको छ मसँग दाल। यो दाल चाहिँ कालो दाल हो, मिक्स दाल लतत्त पारेको छु। अनि मुखमा पानी आइसक्यो। अनि यसलाई चाहिँ मैले जिम्बुले झानेको छु। मलाई एकदमै मनपर्छ घिउ र जिम्बुले झानेको। पिउनुको लागि पानी। अनि यहाँ रहेको छ मुलाको अचार। अब चाहिँ सुरु गर्छु है। मुलाको अचार अलिकति राखिदिउँ न, मलाई त कस्तो मनपर्छ हौ यो मुलाको अचार। यो सादेको मुलाको अचार धेरै खाएर नि गाइज मेरो टाउको लास्ट दुखिसक्यो। एभ्री डे जस्तो मेडिसिन खानु परिरहेको हुन्छ। ओके, सुरु गर्छु है। मलाई यस्तो खानु मन लागिरहेको छ। I hope सबैजना सन्चै हुनुहुन्छ र आजको यो भिडियोलाई चाहिँ मन परेमा चाहिँ एउटा लाइक चाहिँ दिन नबिर्सिनु होला। ल त, कस्तो तातो खाना दामी हुनेवाला छ। ल ल, खाना फर्स्ट बाइट खाए ल। मलाई एउटा लाग्ने यो बट्काले पुग्दैन, त्यही भएर अर्को पनि लिएर आएको कि होइन। नेपाली भएपछि यतिको भात चाहिँ खानैपर्छ है। है त, कम त छैन भात पनि। खुट्टा टाउको खाइदिउँ ल, खुट्टा टाउको हेर्नुहोस् त। अब कतिजनालाई मन पर्दैन है, मलाई त मनपर्छ। यसरी समात्ने च्याप्प टार्ने। सब खानु मिल्छ। वाउ। ए। खुला टाउको मनपर्ने साथीभाइहरूले कमेन्ट गर्नु होला, मलाई पनि मनपर्छ दिदी भन्दै। वाह, खुट्टा। ढाँटा हेर्नु कस्तो मिठो भएको छ। यो दाल भात चाहिँ छोड्नु हुँदैन, यस्तो मिठो भएको छ नि, ठुल्ठुलो घाँस।
मुलाको अचार जेसँग पनि जाने क्या, को को हुन्छ नुडल्ससँग पनि मुलाको अचार, मुलाको अचार खाने। म चाहिँ I love मुलाको अचार विथ नुडल्स। भने नि जेसँग पनि जान्छ क्या लिटरली। त्यो गुड। यो चाहिँ पुठो, you know, chicken diamond. दामी। पिरो पनि छ। ओए, रेकर्डिङ भएको छ भएको छैन, कस्तो तर्सेको ल। दामी। I can't tell you guys कति मिठो भएको छ भनेर है। I think यो टाउको चाहिँ अलिक स्किप त। गाइस, लिटरली यो भात हेर्नु न, कम्ता छ नि यो भात। दामी।
दामी। कति मिठो भयो, म कति पछि दालसँग खाँदैछु। मलाई साह्रो मिठो लागिरहेछ। म चाहिँ नर्मली दालसँग खाना खाँदिनँ कि सुक्खा सुक्खा खाना खान्छु। अनि कहिले कहिले चाहिँ यसरी दाल चाहिँ मजाले घिउले झानेर खानु मन लाग्छ कि, अनि मिठो हुन्छ। कति क्रन्ची भएको क्या, मजाले पकाएको छु। अलिकति नुन पुगेन। Sorry guys, बेसी भयो म। कति धेरै ओइल निस्क्यो यसको पुठोमा त ओइलै हुन्छ नि त। This is really good. Puttu is best.
Sorry, sorry, I'm so sorry. Guys, I think अब म यति नै खान्छु होला। अब यो बेसी खायो भने चाहिँ गाह्रो हुन्छ मलाई। यति चाहिँ राख्छु ल, प्लिज माइन्ड नगर्नु होला। डियर फ्याम, मैले जति खान सक्थेँ त्यति खाएर सकाइसकेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र मैले आजको खानेकुराहरू एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि एकदमै मन पराउनु हुनेछ। र यदि मन पऱ्यो भने चाहिँ एज युजल लाइक गर्न नबिर्सिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ल, यति भन्दै म तपाईँलाई भेट्नेछु हाम्रो नेक्स्ट भिडियोमा। Till then, bye bye, take care and love you guys.